रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
मानिसका खुट्टा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। भजन सङ्ग्रह 147बाट उत्साहजनक शब्द सन्देश लिएर आएकी छु। गत महिना मेरो यात्राको क्रममा मैले 20 वर्षको उमेरका एकजना मानिसलाई भेटे जो मोटरसाइकल दुर्घटनाबाट पक्षाघात भएका थिए। आफ्नो खुट्टाको प्रयोग गुमाए तापनि काल्भिन अति सन्तुष्ट देखिन्थे, त्यसैले आफ्नो व्हीलचेयरसँग उनी शान्त थिए। जब म त्यति शान्त र सन्तुष्ट भएका अर्का अपाङ्गता सहितको व्यक्तिको वरिपरि हुन्छु, मलाई सोधपुछ गर्न र प्रश्नहरू सोध्न मन लाग्छ। त्यसैले हाम्रो कुराकानीको क्रममा काल्भिनले भने, जोनी, मैले परमेश्वरको बारेमा गवाही दिएको उहाँ चाहनुहुन्थ्यो भन्ने कुरो सुरुदेखि नै स्पष्ट थियो। जस्तै मलाई याद छ कि मेरो शल्यक्रिया हुनुभन्दा ठिक अघि मेरो शल्य चिकित्सकसँग छोटो कुराकानी भएको थियो। उनले आफ्नो शल्यक्रियाको पोसाक लगाएका थिए र म स्ट्रेचरमा पक्षाघात भएको अवस्थामा पल्टिएको थिएँ। मलाई शल्यक्रिया गरिने कोठामा लैजान तयार गरिँदै थियो। मेरा शल्य चिकित्सकले मेरो काँधमा हात राखेर मलाई भने कि मलाई मेरा खुट्टाहरू फेरि प्रयोग गर्न दिन सक्षम नभएकामा उनलाई निकै नराम्रो लागेको थियो। तर जोनी, मैले मुस्कुराएर उनलाई ठिकै छ भने। उनले मलाई अनौठो नजरले हेरे। त्यसैले मैले उनलाई मेरो एउटा मनपर्ने पद दिएँ। त्यो चाहिँ भजन सङ्ग्रह 147को 10 पद हो, जसले भन्छ, परमेश्वर मानिसहरूका खुट्टामा प्रसन्न हुनुहुन्न। जोनी, मैले उनको आश्चर्य र मुस्कानलाई वर्णन गर्न सकेको भए हुन्थ्यो। मैले त्यसो भने भनेर उनले वास्तवमै विश्वास गर्नै सकेनन्। तर मैले भने, यदि परमेश्वर मानिसका खुट्टामा प्रसन्न हुनुहुन्न भने मलाई पनि त्यो आवश्यक छैन। वाउ, काल्भिनको हृदयलाई आशिष मिलोस्, किनकि त्यो उनको अवस्थाप्रति अचम्मको संयमित प्रतिक्रिया थियो। मेरो मतलब यो हुन्छ कि आफ्नै निराशा र आवश्यकताको क्षणमा पनि काल्भिनको पहिलो सोच आफ्ना शल्य चिकित्सकलाई सान्त्वना दिने बारेमा थियो। जुन बेला उनलाई हौसला दिने वचनको आवश्यकता थियो, ठिक त्यही समयमा उनले आफूलाई शल्यक्रिया गर्न लागेका डाक्टरको बारेमा सोच्न सके। शल्यक्रिया कस्तो भयो? काल्भिनको मेरुदण्डलाई धातुको प्लेट र स्क्रूले स्थिर बनाइयो, तर उनी आफ्ना खुट्टाको कुनै पनि प्रयोग गर्नबाट भने वञ्चित भए। उनको मेरुदण्डमा बेसरी चोट लागेको थियो। तर राम्रो कुरा के हो भने जब काल्भिन निको भएर बाहिर आए, उनी यी सबै अवस्थासँग सन्तुष्ट थिए। त्यस सुरुको समयमा नै उनी व्हीलचेयरमा बस्दै अपाङ्गताको नयाँ जीवन अगाडि बढाउन तयार थिए। परमेश्वरले ती जवान मानिसलाई आशिष देऊन्। हाम्रा लागि कस्तो अद्भुत उदाहरण। तपाईलाई कति पटक चोट लागेको छ वा तपाई कति पटक घाइते हुनुहुन्छ भन्ने बारेमा सोच्नुहोस्। तपाईले आफ्नो क्षतिमा ध्यान केन्द्रित गर्न चाहनु भएको समयहरूको बारेमा सोच्नुहोस्। यो मानवीय स्वभाव हो र यसो गर्नु प्राकृतिक कुरो हो। सबैले क्षतिमा शोक गर्छन्, होइन त? तर केही मानिसको शोकलाई तिनीहरूले अनन्त दृष्टिकोणले शान्त पारिदिन्छ। सबैभन्दा राम्रो दृष्टिकोण चाहिँ के हो? दोस्रो कोरिन्थी 4 अध्यायका पदहरू 16-18मा यसलाई शक्तिशाली ढङ्गमा व्यक्त गरिएको छ, जहाँ प्रेरित पावल भन्छन्, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गर्दैछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। प्रिय मित्र, हामीले क्षति वा पीडा भोग्दा वा प्रियजन वा हाम्रा खुट्टाको प्रयोग गुमाउँदा हामीलाई यही दृष्टिकोण चाहिन्छ। देखिने कुरामा आफ्नो आँखा नलगाउनुहोस्, तर नदेखिने कुरामा लगाउनुहोस्। काल्भिनले त्यही गरे। उनलाई थाहा थियो कि उनको खुट्टा अस्थायी थियो र उनको अनन्त दृष्टिकोणले उनको क्षतिको भावनालाई केही छेडको र नरम बनायो।
के आज तपाईँ त्यो ताजा नयाँ स्तरमा पुग्न सक्नुहुन्छ? के तपाईँ देखिने कुरामा होइन तर नदेखिने कुरामा आफ्नो ध्यान केन्द्रित गर्न सक्नुहुन्छ? हो, तपाईँ ठुल्ठुला आवश्यकताहरूबाट निराश भएको हुन सक्नुहुन्छ, तर कृपया आज मेरा साथी काल्भिनले जस्तै स्वर्ग र अरूका आवश्यकताहरूमा आफ्नो ध्यान केन्द्रित गर्ने तरिका खोज्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।